नेपालको संविधान यो त निकै ठूलो दस्तावेज हो, होइन त? तर यसको एउटा यस्तो हिस्सा छ जुन सायद सबैभन्दा महत्त्वपूर्ण भएर पनि हामी सबैभन्दा कमै चर्चा गर्छौं। त्यो हो प्रस्तावना। यो केवल एउटा परिचय मात्रै होइन, यो त हाम्रो राष्ट्रको पुरै खाका हो, हाम्रो वर्तमान र भविष्यको बाटो देखाउने नक्सा। आउनुहोस्, अझ यही नक्साभित्र लुकेका गहिरा अर्थहरूलाई सँगै खोतलौँ।
अब कुनै पनि संविधानलाई बुझ्नुभन्दा पहिले एउटा एकदमै आधारभूत प्रश्नबाट सुरु गरौँ न। आखिर संविधानको मुटु चाहिँ के हो? त्यो कुन चाहिँ हिस्सा हो जसले सिङ्गो दस्तावेजलाई भनौँ न जीवन्त बनाउँछ र एउटा दिशा दिन्छ?
हो, यसको उत्तर हो प्रस्तावना। यसलाई संविधानको आत्मा र दिशानिर्देश पनि भनिन्छ, किनभने यसले राज्यको मूल्य के हो, हाम्रो लक्ष्य के हो र यो संविधान आखिर किन र कसका लागि बन्यो भन्ने कुराको सारसत्व बताउँछ। यो एउटा घोषणापत्र जस्तै हो, एउटा प्रतिबद्धता हो।
ल, आजको हाम्रो यो यात्रामा हामी यो खाकालाई बुझ्नका लागि यी छवटा महत्त्वपूर्ण पाटामा केन्द्रित हुनेछौँ। सुरुमा संविधानको आत्मा के हो भनेर बुझ्छौँ। त्यसपछि राज्यको शक्ति, राज्यको स्वरूप, न्यायको प्रतिज्ञा, सिद्धान्त र व्यवहार र अन्त्यमा निष्कर्ष र चुनौतीहरूबारे कुरा गर्नेछौँ।
ल, हाम्रो पहिलो खण्ड, संविधानको आत्मा, प्रस्तावना। यो केवल केही सुन्दर शब्दहरूको सङ्ग्रह मात्रै होइन है। यो त नेपालको ऐतिहासिक अनुभव, हाम्रा जनआन्दोलनहरू, सामाजिक सङ्घर्षहरू सबैबाट निस्किएको एउटा निष्कर्ष हो। विगतको अनुभवले कोरेको भविष्यको बाटो हो।
अब लागौं राष्ट्रको खाकाको सबैभन्दा महत्त्वपूर्ण आधारशिलातिर। त्यो हो राज्यको शक्ति। आखिर यो शक्ति आउँछ कहाँबाट? हो, यही प्रश्नको जवाफले नै लोकतन्त्रको जग बसाल्छ।
प्रस्तावनाको यो एउटा वाक्य हो, यही एउटा वाक्यले नेपालको राजतन्त्रात्मक इतिहासलाई पुरै पल्टाइदिएर एउटा नयाँ युगको सुरुवात गर्छ। त्यो वाक्य हो, नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित छ। सुन्दा सामान्य लाग्ला, तर यसको अर्थ एकदमै गहिरो छ। अब शासक कुनै व्यक्ति वा वंश होइन, शासक त हामी सम्पूर्ण नेपाली जनता हौं।
त्यसो भए जनतामा सार्वभौम सत्ता हुनुको व्यावहारिक अर्थ के त? हेर्नुहोस्, यसको मतलब हो राज्यको सम्पूर्ण अधिकारको अन्तिम स्रोत हामी जनता हौं। सरकार होस्, संसद होस् वा अदालत, ते सबै हाम्रा प्रतिनिधि हुन् र उनीहरूले जनताकै लागि काम गर्नुपर्छ। र हो, यही सिद्धान्तले हरेक नागरिकको हातमा आफ्नो भविष्य कोर्ने एउटा शक्तिशाली औजार दिएको छ। त्यो हो मताधिकार।
जनताको शक्ति त स्थापित भयो, तर अब प्रश्न उठ्छ, त्यो शक्ति प्रयोग गर्ने राज्यको स्वरूप चाहिँ कस्तो हुने? प्रस्तावनाले नेपाललाई एउटा बहुआयामिक ढङ्गले परिभाषित गरेको छ। भनौँ न, हाम्रो राष्ट्रका मुख्य स्तम्भहरू के के हुन् भनेर प्रष्ट पारेको छ।
ल, यो परिभाषा हेरौँ है त। स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष। हो, मलाई थाहा छ यो अलि लामो र जटिल लाग्न सक्छ, तर नआत्तिनुहोस्, हरेक शब्दको आफ्नै गहिरो अर्थ छ र यसले नेपालको नयाँ पहिचानलाई समेटेको छ। अब यसलाई अलि सरल बनाएर बुझ्ने कोसिस गरौँ।
त्यो लामो परिभाषालाई टुक्राएर हेर्दा सङ्घीयताको अर्थ हो शक्ति अब सिंहदरबारमा मात्रै केन्द्रित छैन, त्यो प्रदेश र स्थानीय तहसम्म पुगेको छ। धर्मनिरपेक्षता भनेको राज्यले कुनै एउटा धर्मलाई काखी च्याप्ने होइन, बरु सबै धर्म र संस्कृतिलाई बराबर सम्मान र संरक्षण गर्ने हो। समावेशी हुनु भनेको हाम्रो समाजको विविधतालाई स्वीकार्नु र सम्मान गर्नु हो। अनि समाजवाद उन्मुख, यो शब्दले धेरैलाई कन्फ्युज बनाउँछ। यसको मतलब सबै सम्पत्ति राज्यको हुनुपर्छ भन्ने होइन, बरु यसको अर्थ हो राज्यले असमानता घटाउन र सबैलाई आधारभूत आवश्यकता पूरा गर्न एउटा सक्रिय भूमिका खेल्छ।
प्रस्तावनाले राज्यको संरचना बारेमा मात्रै बोल्दैन, योभन्दा गहिरो कुरा पनि छ। यसले एउटा नैतिक प्रतिज्ञा पनि गर्छ। कस्तो प्रतिज्ञा? विगतका गल्तीहरूबाट सिक्ने र सबैका लागि एउटा न्यायपूर्ण भविष्य सुनिश्चित गर्ने प्रतिज्ञा।
प्रस्तावनाले 2062-63को जनआन्दोलनदेखि लिएर विभिन्न समयका सशस्त्र सङ्घर्ष र त्यसमा भएको त्याग र बलिदानलाई सम्मान गर्छ। अब यसको अर्थ के हो? यसको अर्थ हो हाम्रो संविधानले विगतका अन्याय र हिंसालाई बिर्सेको छैन, बरु ती घटनाहरू फेरि कहिल्यै नदोहोरिउन् भन्ने एउटा बलियो प्रतिबद्धता जाहेर गर्छ।
र यो वाचाको व्यावहारिक अर्थ के हो त?
यसको अर्थ हो एउटा यस्तो समाज बनाउने जहाँ जाति, लिङ्ग वा क्षेत्रको आधारमा कोही पनि पछाडि नपरोस्, जहाँ राज्यको हरेक तहमा सबैको आवाज सुनियोस् र जहाँ ऐतिहासिक रूपमा भएका अन्यायलाई सच्याउनका लागि आरक्षण जस्ता विशेष उपायहरू पनि अपनाइयोस्।
ओके, अहिलेसम्म हामीले प्रस्तावनाका ठूला ठूला आदर्श र सिद्धान्तबारे कुरा गर्यौं, तर सबैभन्दा ठूलो प्रश्न त यो हो नि, यो सुन्दर खाकालाई यथार्थमा कसरी बदल्ने? कागजको कुरालाई व्यवहारमा कसरी उतार्ने? खैर, प्रस्तावनाले यसका लागि पनि बाटो देखाएको छ।
यो खाकाले व्यवहारमा उतार्ने चारवटा बलिया आधारस्तम्भहरू छन्। एक र सबैभन्दा महत्त्वपूर्ण, संविधान नै देशको मूल कानून हो, यसलाई कसैले पनि काट्न सक्दैन। 2, यही आधारमा सङ्घीयतालाई कार्यान्वयन गर्न नयाँ संस्थाहरू बन्छन्। 3, यी संस्थाहरूले नागरिकको अधिकार हनन नगरून् भनेर अदालतले सधैँ पहरेदारी गर्छ। र 4, राज्यका हरेक अङ्गमा सबैको अनुहार देखियोस् भनेर समावेशी नीतिहरूलाई अनिवार्य बनाइएको छ।
कुनै पनि नक्सा जति नै राम्रो किन नहोस्, त्यसलाई व्यवहारमा उतार्न सधैँ सजिलो हुँदैन। अब हाम्रो अन्तिम खण्डमा हामी प्रस्तावनाले अघि सारेका आदर्श र त्यसलाई कार्यान्वयन गर्दा देखिने यथार्थको बीचमा एउटा लेखाजोखा गर्नेछौँ।
यसले आदर्श र चुनौती बीचको खाडललाई एकदमै प्रष्ट देखाउँछ। जस्तै, हामी समावेशी प्रतिनिधित्वको आदर्श राख्छौँ, तर त्यसको व्यावहारिक व्यवस्थापन गर्न कति जटिल छ। हामी आर्थिक समानताको लक्ष्य राख्छौँ, तर यसमा अनेकौं राजनीतिक संवेदनशीलता जोडिएका छन्। हामी सामाजिक न्यायको कुरा गर्छौँ, तर त्यसका लागि त दीर्घकालीन समन्वय र बलियो इच्छा शक्ति चाहिन्छ।
त्यसो भए सारमा भन्नुपर्दा नेपालको संविधानको प्रस्तावना केवल एउटा परिचय होइन रहेछ। यसले तीनवटा एकदमै शक्तिशाली सन्देश दिन्छ। पहिलो, जनताको सार्वभौम सत्ता नै सर्वोच्च हो। दोस्रो, हाम्रो राज्य सङ्घीय, धर्मनिरपेक्ष र समावेशी चरित्रको छ। र तेस्रो, यसले सामाजिक न्याय र समृद्धिको बाटो तय गर्छ।
त्यसैले यो प्रस्तावना हाम्रो राष्ट्रको लागि एउटा मार्गदर्शक सिद्धान्त हो, एउटा ऐना हो, जसमा हामीले आफ्नो प्रगति र कमजोरी दुवै हेर्न सक्छौँ। र यो विश्लेषणको अन्त्यमा एउटा प्रश्न सबैलाई छोड्न चाहन्छु। यो प्रस्तावनाले कोरेको बाटोमा हाम्रो राष्ट्र आजसम्म कति हिँड्न सक्यो र अझै कति हिँड्न बाँकी छ? यो प्रश्नमाथि